बेनी जोमसोङ सडक सञ्चालनले कृषकहरूको बगैँचामा स्याउ कुहिएर जाने समस्या हटेको छ। सडकको सुविधाले म्याग्दी, बागलुङ, पोखरा, काठमाडौँका व्यापारीहरूले किसानको बगैँचाको स्याउ अग्रिम बुकिङ गर्न थालेका छन्।
चाहिँ 1 लाख त्यतिको बेच्छ वर्षमा।
हजुर, कहाँ कहाँ बिक्री हुन्छ यो स्याउ?
स्याउ चाहिँ भन्नाले धेरै जस्तो चाहिँ गट्ठामा लैजान्छ व्यापारीहरूले, उता बेनी, पोखरा, धादिङतिरबाट।
कृषि कार्यालयको निशुल्क कार्टुन सहयोग, प्राविधिक सुविधा र स्थानीय सरकारको गाउँमै सडक पहुँचले किसानहरूको स्याउ खेतीप्रति आकर्षण पनि बढेको छ। पोखराका व्यापारी समेत यति बेला मार्फाका बगैँचामा स्याउ टिपेर बजार पठाउन व्यस्त छन्। पछिल्लो समय स्याउका बिरुवा लगाउने सङ्ख्यामा वृद्धि भएको छ। घुम्नका लागि मुस्ताङ पुग्ने पर्यटकहरूले समेत घर फर्कँदा कोसेलीको रूपमा स्याउ लैजान थालेका छन्।
स्याउको चाहिँ धेरै छैन र स्याउको चाहिँ राम्रो छ हामीलाई, किनभने स्याउको यो के अरे बजार राम्रो छ, पहिला बजार थिएन, स्याउ सब कुहिएर फाल्थ्यो। अहिले गाडी यातायात सुविधाले गर्दा यहाँ स्याउले धेरै राम्रो के अरे बजार पाएको छ।
मुस्ताङको कोवाङ, टुकुचे, स्याङ, जोमसोङ, कागबेनी, ठिनी, मुक्तिनाथ, छुसाङको 1500 हेक्टरमा रेड रोयल, रिचालेट, गोल्डेन, डेलिसियस जातको स्याउ खेती गर्दै आइएको छ। बजार विस्तारका लागि सहयोग, उत्पादन बढाउन प्राविधिक सहयोग गरे मुस्ताङमा स्याउ उत्पादन अझै बढ्ने देखिन्छ। धीरेन खत्री, मुस्ताङ।